हेलो नमस्ते है, आज पनि फुडी गुर्सिनी ब्लगमा सबैजनालाई स्वागत छ। Welcome to my foodie Gursini blog है। आज पनि अब भिडियो त बनाउनै पर्यो होइन, अब नयाँ कन्टेन्ट त मेरो केही छैन होइन, त्यही पकाउने खाने अनि लखर लखर सपिङ मल डुल्ने होइन, त्यही मात्रै हुन्छ मेरो कन्टेन्ट होइन। आज चाहिँ है पानी परिरहेको छ क्या बिहानदेखि होइन, हिजोबाट पानी। अनि बुढोले बिचरा ढेँडो खाने भनिराख्नु भएको थियो क्या। अनि आज चाहिँ म प्याज हेर्नु, अस्ति ल्याएको प्याज सबै उम्रियो। यो मकै पनि खाएको छैन होइन। यो बटर स्क्वास के यो फर्सी लिएर आएको छु, गुलियो गुलियो त हुन्छ कि होइन। अब त्यो अलिक गोलोवाला फर्सी मिठो हुन्थ्यो कि होइन। यो फर्सी राखेर आज चाहिँ सुकुटी भिजाएको छु कि हिजो। अनि यो सुकुटीमा अनि त्यो फर्सी मिसाएर सुकुटी ढेँडो खाने भनेछ है। अब दुईजना बच्चाहरू चाहिँ साउथ हल जाने भनेछ, उनीहरूले खायो भने मासु खान्छ होला, ढेँडो खायो भने ढेँडो अलिअलि खान्छ होला होइन। अनि अब पकाउन लगाएको 12 बज्यो। यो चाहिँ बिहान मैले आधा भुटेर खाएँ होइन। अनि यो चाहिँ बुढोलाई अहिले भरे अब उठेपछि बुढोलाई चिया होइन, अब यही भाँडा पकाउँछु कि सुकुटी है। अब पहिला यो काट्नु पऱ्यो नि। आज त कस्तो ढेँडो खाने दिनै भएछ क्या है, पानी परेछ, जाडो छैन होइन। हेर्नु त युकेमा आज 19 तारिक है, अब 23 तारिक त भाइटिका होइन। सबैजनालाई तिहारको शुभकामना है मेरो युट्युब फ्यामिलीलाई। यो तास्नु त पऱ्यो होइन, सबै तास्छु, आधा चाहिँ पकाउँछु, आधा चाहिँ मसिनो काटेर फ्रोजन गरेर राख्छु कि। अब यति धेरै त धेरै हुन्छ होइन, अब आधा लिन मिल्दैन, पाउँदैन। अब त्यो पिस पिस त्यो डल्ले हुन्छ, त्यो त अब नेपाली दोकानमा पहिला पहिला साउथहरूमा त श्रीलङ्काको दोकानमा पिस पिस पाउँथ्यो कि, त्यही ल्याएँ ठिक्कको आफूले कति चाहिन्थ्यो त्यो लिएर ल्याउन मिल्थ्यो कि होइन। के भयो यो त अब सिँगै, यो पनि मिठो हुन्छ कि। अनि यता त अब घाँ खोज्न जाने होइन, अनि ल्याएको यो खोल्साउँछु अनि काटेर पकाउँछु। यो चाहिँ पछि खानुहुन्छ कि है, आज चाहिँ यति मात्रै खान्छु। सुकुटी होइन कस्तो बोसो बोसो छ क्या। अनि मेरो रानी जेठानी दिदीलाई बनाइदिनु भयो क्या, ओमु र जेठानी दिदीलाई धेरै धेरै धन्यवाद होइन। यस्तो यस्तो बोसो मनपर्छ नि त, कान्छीले बोसो बोसो खान्छ भनेर बनाइदिनु भएको। अनि अलिअलि हल्का बेसार नुन रहेछ। अस्ति नै त म त गएको महिनामा त बोसै बोसो भएको के, अनि भिजाएर होइन ऊ त्यहाँ एयर फ्राईमा के ग्रिल गरेर खाएको के, यस्तो मिठो भएको। अनि चटनी थियो, चटनीमा हालेर है क्या मिठो भएको के, बोसो मात्रै। अब यसलाई काट्नुपर्छ, ठुल्ठुलो चोप्टा छ है। अब सुकुटी पकाउनु लगाएको है, जिरा पड्काएँ होइन। अब प्याज राखेँ अनि तेजपत्ता पनि राखेँ है। प्याज पनि हल्का फ्राई भएपछि अब सुकुटी राख्छु। सुकुटी पनि मजाले भुटेपछि अदुवा लसुन राखेँ है। अब लसुन पनि हल्का फ्राई भएपछि बेसार राखेँ होइन। जिरा धनियाँ पाउडर झोल बनाउने हो, अलिक बढी राख्छु है। अनि अलिकति मिट मसला है, खस्रो खुर्सानी, धुलो खुर्सानी, मसला पनि हल्का फ्राई भएपछि अब काटेको फर्सी होइन राखेँ है। स्वाद अनुसार नुन राखेँ। अब फर्सी त भुट्ने कुरा आएन, अब टमाटर राख्छु। अनि टमाटर राखेपछि ढाक्दै पकाउँछु है। मेन अब सोपको धुलो अलिकति राखेँ, हल्का ब्ल्याक सल्ट है, बिरे नुन। अब टमाटर पनि मजाले पाक्यो होला होइन, टमाटर मजाले पाक्यो, टमाटर मजाले पाक्यो। अब पानी राखिदिन्छ है। पानी राखेर ढेँडो खाने हो है। मजाले 1 घन्टा त लाग्छ होला सुकुटी है। मजाले ढाकेर 1 घन्टा पकाउँछु। यो साग पनि पकाउँछु है। साग ल्याएको नि कति धेरै नै भयो है। आज त ढेँडो पनि खाने हो, भात पनि अलिकति खाने हो कि, अब भात पनि बसाएको छु है। अब आधा घन्टा त भयो, अब आधा घन्टा त लाग्छ होला है। गरम मसला राखिदिन्छु कि, पाक्यो होला है। ल ल पाकेछ यतिको त है। मैले अघि नै स्प्रिङ ओनियन र धनियाँ राखेर पकाइदिएको के है, फ्रोजन थियो आज त। ल क्या यम्मी, वाउ वाउ। ल मासु पनि पाक्यो होइन। अब यता ढिँडो पाक्दैछ के है, ओह्राल्दैछु। अब साग पकाउनु लाग्यो है। स्वाद अनुसार नुन। यता हेर्नु त पसिना है, आज त 15 डिग्री छ होला। पानी अझै पानी फुस परिरहेको छ, बाहिर त ठिक्कको जाडो छैन। अन्त पसिना। यो किचन फेरि कस्तो झ्याल कति सानो छ, अलिक ठुलो हुनुपर्ने कि है झ्याल। लु म त खुर्सानी टिप्न जान्छु कि मेरो अब ढेँडोसँग खाने। ए पानी अन्त फुस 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 परेछ। पानी परेको बेलामा यसो सागसब्जी टिप्नुहुन्न भन्छ के अरे, के टिपिहाल्नु। लु भाँचियो अरे, अब हुँदैन त है। अन्त पानी परेको है। यहाँ खुर्सानी होइन यस्तो टिप्यौँ न होइन। ए भयो दुइटा भयो हुन्छ, बुढोले त्यति खानुहुन्न। यहीँ फुकालिदिन्छु। ए पात। ल मेरो ज्वाइँ साहब आउनुभएको छ कि ज्वाइँ।
हजुर हजुर
बाबु खुर्सानी खानुहुन्छ हुन्न घरकै अकबरे?
हजुर, होइन, म हुन्छ राख्नु भने त्यो साह्रो पनि अनि त्यही झमेला पनि क्या।
मेरो बुढो चाहिँ 1:45 भयो के। अलिकति बाबुले यहाँ ढेँडो खाँदै हुनुहुन्छ कि। मिठो भएछ, नुन लाग्छ लागेन सुकुटीमा?
मिठो भएको छ।
तर बाबुलाई प्लेट सानो मैले प्लेट दिन पनि बिचरा।
साउथ जान लाग्छ कि तिनजनै।
पाडाको सुकुटी र के अरे यो
ए यो हजुरको पानी
पाडाको सुकुटी अनि फर्सी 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 त भन्नु पऱ्यो होइन।
पाडा अनि फर्सी मिसाएको, फर्सी त होला नि होइन, फर्सी फर्सी।
खाँदा कुन चाहिँ खाँदा खुर्सानी भन्दा चाहिँ कुन चाहिँ तरिका खतरनाक खुर्सानी
ल यहाँ राख्थेँ म।
पिरो त यो त घरकै हो नि यो
घरकै हो।
पिरो नभएर धेरै बसाएर त मङ्ग
क्यामेरा त एकचोटि ट्राई हेर्नु पऱ्यो फेरि, अफ भइरहेको छ कि।
तर खिच्यो खिच्यो होइन। ल मुखबाट सर अन्त पानी आइसक्यो मात्रै खाम भन्दा तरिका ढेँडो र सुकुटी बसेर ओहो हो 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 हो
पानी आयो भन्नु न। भात पनि छ कि है। अब थोरै ढेँडो थोरै गरे हेर्नु त, अझ यति ढेँडै छैन, थोरै गरे
ओहो हो हो ढेँडो बसी ढेँडो सुकुटी भनेपछि त चाख्नै तान्छ।
है।
ल त ल चेस ल खाएँ त ल।
ल खानु ल। मिठो बसे बसे नुन लागेको। झोल ठिकै हुन ठिकै हो होइन।
खतरा भयो होइन त्यो भयो।
बोसो खोजेको के, बोसो बोसो अघि थियो लामो लामै चिनिन्छ भनेर मैले काटेर टुक्रा टुक्रा बनाएन, ज्वाइँलाई पऱ्यो जस्तो छ बिचरा। आइया ल है खाएँ है। पिरो छ मासु, के मासु अरे खुर्सानी सही छ, टक्क पिरो छ क्या यो घरको त। यो अर्को हो कि अब बर्ड्स आयो भने त्यो त अब रोप्दैन म।
त्यो त फाल्दै हुन्छ।
फालिदिएँ मैले। ए पानी खानु ढेँडो पनि साह्रो भइसक्यो नि त
हाँसो हाँसो है पिरो छ मिदिएको है।
है। ल खाएँ बुढो, ल खाएँ युट्युब फ्यामिली। ए बोसो त यहीँ आएछ है, होइन हो बोसो। अब नुन पनि टक्कै भएछ है, ए ठिकै भएछ है। कस्तो पिरो भयो, ढेँडो साह्रो भइगएछ। सेलायो नि त, सेलायो नि त ढेँडो। बिस्तारै पिरो भयो,
म थाहा छैन बाबुले के अरे खान्छ भनेर।
खानुहुन्छ क्या बिचरा। पहिला पहिला खाँदैन, दोस्रोचोटि रे यहाँ अस्ति पनि खानुभएको थियो, खानु यिनीहरू साउथ हल जाने भन्थ्यो नि त।
बिचरा घरमा त कहिले खानु नि दिँदैन,
अनि बिहान फोन गरेँ क्या ज्वाइँलाई, बाबु ढेँडो पकाउँछु ढेँडो खान आउनु है भनेको त हुन्छ भन्नुभयो कि बिचरा। अस्ति नै खाएको थिएँ, धेरै खानु कि यति खानु भनेर फेरि भात पनि बसाल्नु पऱ्यो होइन। भात फेरि साग थियो, फेरि साग पनि खाएँ क्या। भात त म पनि खाने भन्थ्यो। अनि फेरि साग पनि पकाएँ क्या। पकाएको त ज्वाइँले त भातै खानु भएन, यो बोसो ढेँडो पनि यति खानु धेरै खानु नि त आजकल बच्चाहरू है।
खानु भन बिचरा।
क्याल्सियमले मलाई अप्ठ्यारो भयो, उता राख्नु त यो यसरी क्या सँगै खानुहुन्थ्यो।
ए
यसो मुख बिहान बच्चाहरू अब बाहिर जाने, फेरि आज त सन्डे दोकान छिटो हुन्छ नि त, उहाँ साउथ हल पुग्ने पनि। अनि ज्वाइँलाई खाना दिएको कि खाएर हामी आनन्दले फेरि यसरी मुखब्याङ गर्ने भनेको बुढाबुढी। यता त पिरो नआएको, अलिक साह्रो साह्रो सेलाएर पनि होला साह्रो हो है। बिहा त खानै बिर्सेछु। क्या मिठो भयो है, ढेँडो अलिक साह्रो भएछ क्या।
खतरा हुन्छ। ओहो पिरो पिरो है। म त
मासु यस्तो नि अझै अलिकति साह्रै छ, घरि हेरेन क्या।
के मासु
अब कति साह्रै ग्यारो हो कि बाटो काट्नु कति भयो, अलिकति साह्रो छ क्या,
के
अलिक साह्रै छ खोइ त कसरी पाएको छ।
किन त्यहाँ मजाले पकायो भनेर
पकाउनु
अस्ति त लताको भयो है।
प्रेसर कुकर फेरि यस्तो नेपालको मासु होइन,
होइन प्रेसरको हाल्नु त मासु त्यसै बिग्रिन्छ कि, गरी ढक्क नहुने, मजाले पकाउनु
कोही कलिलै छ कमलै छ क्या मासु। अब भात खाने हो, भात त कति दिनमा खायो। अस्ति दिदी गएर बिरयानी खायो, 4-5 दिनै भयो भात नखाएको, पास्ता के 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 दिन बुढो साह्रो भयो ढेँडो यसरी पिरो होइन खुर्सानी।
होइन ठिक छ। तर खुर्सानी त खतरा पिरो छ कि,
ए
म त पिरो नल्याउनु भनेर मिदिएको है।
भात पनि खायो।
तिमी खाऊ त्यो
साग यो साग क्या मिठो हुन्छ।
सही पिरो हो, मैले नि मिदिएको। खुर्सानी त डेन्जर पिरो छ।
ए यो त फुको भात क्या मिठो हुन्छ, पखेटा हुनुपर्छ, फ्राई पखेटा, ओहो क्या मिठो हुन्छ। अनि चटनी है, त्यो हरियो खुर्सानी खोज्नु महँगो भयो।
हो त अर्को त बढाइदियो कसरी त्यो के अरे गुलियो त खुर्सानी के खालको खुर्सानी त्यो?
त्यो बर्ड्स आयो भने त्यो रातो खुर्सानी हो नि, त्यो पनि त यो अकबरे जस्तो जस्तो पिरो हुन्छ नि। खोइ कस्तो कमाउनु
तर त्यो हरियो खुर्सानी त नेपालको खुर्सानी, नेपालको बिउ ल्याउनुपर्छ क्या, फल्छ यस्तै नेपालको के
खै अब
हो त्यो बिउ के यस्तो फल्छ, फल्न आमामामा क्या हराम फल्छ। हाम्रो गाउँघरमा थियो है बारीमा त्यो फल्न आयो त आमा आमा गाउँकोले सबैले खान्थ्यो। ए त्यो अनि
अनि त्यो अस्ति मैले कति दुइटा कति बोटको अब फालिदिनु पर्ने खानु, ए पास्तासँग खाएको मैले अलिअलि अलि हल्का पिरो आएको थियो, फालेको छैन फल्न त, अर्ग्यानिक भएर खानुहुन्छ होला।
ए टिपेर राखेको त्यो टिपेर राख्नु पर्ने, कहाँ खानु भएन,
अलिअलि पिरो छ कि मैले पास्ता बनाएको अस्ति पास्ता खाँदा खाँदै
त्यहाँदेखि खाने होइन नि, पास्तामा केमा हाल्नु हुन्छ कि त्यसै खाँदा नि
टोकेर खाएको कि मैले,
हो नि, त्यसै खाँदा लाग्छ तर अलिक पिरो छ क्या। मलाई त ठिकै थियो कि
पहिलाको त गुलियो नगुलियो
खोइ कुनै किन त्यो तिम्रो ज्वरोमा चिनी हालेर होला।
होला।
सुकुटी यत्तिको ठिक्क। अब हामीलाई के नेपालीहरूले त यत्तिको खानु, मेरो बुढो बच्चाहरू त अलिकति साह्रो नै भयो जस्तो छ। कोही त फेरि साह्रै छ। यो कति कमाउ।
यो सुकुटी त डमाजाले नदी हुन्छ बिचरा दाइलाई के, यो सुकुटी त दाइले नदी हुन्छ बिचरा।
प्रेसर कुकर लानुपर्छ नि।
दाइले त माछा माछा त्यो बोनलेस के
ए त्यो होला पसो माछा।
खोइ होइन यो यहाँ चाहिँ
लामो लामो यसो चिनिन्छ भने मैले काटेको थिएँ।
बस्छ। ए
अस्तिको कोकोमा हेरेको ए बसै बसेन भाउजूले होइन मैले खान्छ भनेर दिदीले क्या रानीले
अँ बिचरा
कान्छीले खानुहुन्छ भने खान्छ भनेर क्या दिदीले बिचरा मेरो रानी दिदीले क्या जेठानी दिदीले मैले कति धेरै यति नै भयो थियो उसमा के एयर फ्राईमा नुन अलिअलि बेसार लगाएको छ नि त, नुन लगाएपछि मासु होइन पोलेको त्यस्तै एयर फ्राईमा पकाएर चटनी थियो।
जे बस्छ
यति म एक्लै खाएको त्यो बोसो कसले खान्न है, परिवार खाएको पच्छ है झन्डै होइन।
कति बस्छ
ए आमा सुँगुरको मासु पनि बोसो बोसो। ए कति
होइन, मैले काट्दाखेरि चाहिँ त्यो बोसो चाहिँ लामो लामो राखिदिएँ कि मैले काटेको हो।
ए हजुरले राखिदिनु हो क्या? अँ अँ
अनि त्यो बोसो त्यो हड्डी कहिले खाने हड्डी,
अनि हड्डी ल बोसो हेर्नु त।
त्यो हड्डी त मजाले पकाउनु पर्छ।
पिरो यहाँभन्दा धेरै खानुहुन्न,
पिरो
यो बुढो त पिरो भयो जस्तो छ, त्यति पिरो नै खानु मैले र ठुलो हो।
होइन, म त जिन्दगीमा सानो टुक्रो मिलिदिएको है।
म त बोसो बोसो सुँगुरको मासु पनि बोसो, भैँसीको मासु खाने बोसो बोसो हो, जे पनि बोसो बोसो।
म
कति खान्छ है हेर्नु त, त्यस्तै फुरी फुर्सिनु हुन्छ हेर्नु त, जताततै मासु झुन्डेर।
बत्ती ढिलो बाल्यो हो आउँदा घर।
अँधेरो छ हौ,
ए
साह्रै पिरो
सही पिरो छ क्या
भयो। टिस्यु
यो पिरोले के अट्छ र? चिनी खानु, चिनी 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 खान्थ्यो भने चिनी खाने
यो फर्सी होइन कस्तो मिठो हुन्छ क्या। अब हालेछ हड्डीमा नि हालेर खाँदो रहेछ त, म टिकटक पनि खानु देखेको थिएँ
के ए अहिले झन् हड्डी मिठो हुन्छ नि यो।
कि है।
कस्तो कुरा गाउँहरू त भैँसी मासु हड्डीमा फसेर कति मिठो हुन्छ,
म त माइतमा त खाएको थिएन, आमाको साथमा हुँदा त फर्सीमा तरकारी खाएको थिएन। त्यो उसिनेको अब गाउँबाट ल्याइदिनु हुन्थ्यो नि त आफन्तले, फर्सी उसिनेर त्यो हरियो भट्टहरू होइन, इस्कुस पनि इस्कुस उसिनेको इस्कुस ल्याउँदा उसिने खान्थ्यो, तरकारीमा हालेर त खाएको थिएन क्या।
कति मिठो हुन्छ, सही मिठो।
अनि हङकङमा फर्स्ट टाइम नानुलाई उसले त्यो ठुलो दिदीले माइली दिदीले खुलाउनु भएछ क्या, ठुलो मम्मीले त सुकुटीको फर्सी हालेर पकाएर भएछ कस्तो मिठो भएको मम्मी भन्यो, मिठो हुँदो रहेछ त्यसरी पकाउनु भन्यो। अनि त्यहाँबाट खाएको मैले, त्यहाँबाट पकाएको, त्यहाँबाट मन पर्थ्यो। अनि सुकुटी पायो भने त खान्छ
झन् गाउँमा त हड्डीमा हो फर्सी फन्टास्टिक।
है, म त थाहा छैन। तरुलको तरकारी यही युट्युबमा टिकटकमै देखेर थाहा पाएँ, तरुलको पनि खाने तरकारी खाने भनेर। कति खान्छ होइन। ओहो ल भयो, पेट अगायो मुख अझै अगाएन बाख्नु ठ्याक्कै 2:31 भयो, पिरो भयो।
अहिले 3:30 भइसक्यो,
ए लसुन त भाइ धेरै नै रहेछ है।
यत्रो ढेँडो जम्मै खाइदिएँ मैले भाइ।
खानु मेरो बुढो पनि कति दिन भयो हामी भात नखाएको।
तिमीले अस्ति यहाँ बिरयानी खायो होइन
बिरयानी
दिदी घर?
अस्ति बिरयानी दिदी घर यति खाएको, यति यति मासु त कति थरी थियो, यत्रो एउटा बिरयानी मात्रै यत्रो ठुलो मासु यत्रो यत्रो क्या, त्यो चिकन थाई हुन्न त्यो यत्रो थाईवाला क्या, तर सोक्लो सोक्लो के ठुल्ठुला दुइटा रहेछ, एउटा भेना राख्दै एउटा खायो। अनि खसीको मासु मटन के ल्याम्ब करी मिठो भएछ, तितो करेला यति खाँदा अनि खाएर फेरि हटडग खाएको है म त आमा छोरीले। रोटी खान सकेन, अलिकति खाएको, रोटी त फाल्दै मासु कस्तो मिठो हुन्छ।
अन्त राति हाम्रो घरमा भात नपाएको त लास्ट विकबाट हो क्या।
है
हामीले मन्डेबाट भात पाएन। मन्डे है मैले अफ लेख्ने हो त। मैले अब किनभने भात पाएकै छैन कि मन्डे कि मन्डे ट्युसडे म उता गएको गाडी चेक गर्नु है। ए वेनेसडे हो, म गाडी चेक गर्न गएको होइन त्यहाँ।
कहाँको वेडनेसडे हो, फ्राइडे हो, शुक्रबार हो, शुक्रबार हो क्या।
होइन वेनेसडे नानीले बुक गरिदिएको, नानीले बुक गरिदिएको। फर्स्टचोटि गाडी सर्भिसिङ गर्दा कि बिहानै हिँड्ने त्यो चाहिँ आउँछ भनेपछि लगभग लगभग
ए त्यो चाहिँ पहिले हो, 5-6 दिनै भएछ भए।
5 घर भात नपाएको
हिजो म पनि
त्यसरी हुँदो थियो त। अरे ए पास्ता खाएको थियो हामीले पनि होइन,
पास्ता खाएँ हिजो म सानो महिना काममा,
तिमीले पास्ता मन्डे ट्युसडे पकाएको रे पास्ता
फ्राइडे होला नि,
होइन
सटरडे
फ्राइडे हुनु।
फ्राइडे हो नि। मनिषाहरू दिदीको घर जाने भनेर मनिषा बिहिबार जाने भन्थ्यो, शुक्रबार हो नि म गएको, शुक्रबार पास्ता खाएर गएको। हजुरले पनि अलिकति लानुभयो। शुक्रबार हो कि हजुर हो कि बिहिबार, शुक्रबार हो कि बिहिबार हो कि हाम्रो भात खाएको?
ए हो र,
बिहिबार, शुक्रबार, शनिबार, आइतबार है, 3 दिन मात्रै भयो त। बुधबार भयो, ए बुधबार पनि पाकेन।
कहाँ भात पाकेन म देखाएँ मन्डे ट्युसडे मैले शुक्रबार देखाएँ।
ए मङ्गलबार होला लास्ट, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, 5 दिनको दिनमा भात खाएर रहेछ। हिजो पनि सानो माइले के खानु, म त सानो महिना अस्ति मलाई बेली यिनीहरूले पकाएर खाएछ। अस्ति शुक्रबार कहिले थियो, शुक्रबारको दिन होला, कहिले हो त्यहाँ दिवाली भएको त्यो दिनमा?
शुक्रबार हो, शुक्रबार हो।
शुक्रबार, हिजो त्यो बेली खायो बेलुका।
मलाई सन्डे टी सर्ट राखेको थिएँ कि।
दिउँसो त मैले के खायो बेलुका चाहिँ, ए हिजो बेलुका त खाएको साँच्चै के अरे ढिलो के, त्यही ढिँडो खाने पिठो क्या मिठो हुन्छ नि त। अब त्यहाँ कोदोको मकैको पिठो अनि गहुँको पिठो छ, गिलो गिलो के होइन, गिलो गिलो बनाएर हालेर अनि बुढोलाई मैले अस्ति हजुरले त्यो झिँगा माछा के भट्ट झिँगा माछा त्यही खाएको त्यो र अनि के अरे त्यही खाएको।
ए अँ
त्यसो के खायो, कोक्ला खायो के खायो, कोक खाएको हिजो बेलुका। ए कोक डाइट कोक होइन, छोड्नै सकेन, कम त खान्छु भाइ। ल यति भन्दै भिडियो पनि एकदम लामो भयो होला है। ऊ ल
हजुर हजुर नमस्कार सबैलाई अनि ह्याप्पी दिवाली सबैलाई सम्पूर्ण परिवारमा
हजुर हजुर, ह्याप्पी तिहार भन्नु न, दिवाली नभन्नु। मलाई त दिवाली दिवाली भन्नु हामीले छिमेकी देशहरूले दिवाली भन्छ त, हामी त ह्याप्पी तिहार भन्नु न बरु, ह्याप्पी तिहार भन्नु के।
ह्याप्पी तिहार। हवस् हजुर, ल हजुर भन्दै म उठ्ने हजुर।
ल यति भन्दै आजलाई पनि बिदा चाहन्छु। फेरि नयाँ भ्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँला। सबैजना खुसी रहनु होला, स्वस्थ रहनु होला, तिहार राम्रोसँग मनाउनु होला है।
लाइक एन्ड सब्सक्राइब गरेर गर्न नभुल्नु होला हजुरहरू।
अनि लाइक सब्सक्राइब पनि गरिदिनु होला। Bye bye, happy Tihar. ल यता मासु पनि पाक्यो है। अहिले ज्वाइँले एक गाँस भात खाएर त पठाउनु पर्यो होइन, उनीहरू आइपुगेको छैन, 7 बजी अहिले त है। यता दाल पकाएको सानो प्रेसर कुकरमा होइन त सबै उम्लिएर, यता चाहिँ फेरि अघि दिउँसोको फर्सी के अब आधा काटेर फ्रोजन राख्नलाई है।
Can't do it.
साउ त लात्तियो ट्राफिकले। आज पनि वेदर पनि के के बोकेर आएको? ओहो केक लिएर आएको।
केक ल्याएको छु मैले।
ल हेलो हेलो, कति बज्यो? ओहो 8:35 भइछ। खै के खाने?
म त के खान्छु?
ए विस ल्याइदिएको अरे कि कन्टेनर पनि कहिले कहिले त इमर्जेन्सी पऱ्यो।
अब त लन्च
क्वालिटी अगाडिको हो?
हजुर
ए सधैँ त्यहीँ अनलाइन मगाउँदै खान्थेँ, खानु पऱ्यो। हुन्छ मैले भुटेको मकै खाएको कि अघि बुढोले खाँदै गरेको। ए चिकन फिल्लै
हजुरले बिनको लागि लाइन चाहिन्छ?
चाहिन्न, खोला त ल।
हजुर बेड ल्याएको हामी त कस।
के खायो तिमीहरूले?
जस्ट पानीपुरी हल्का।
ओहो विस, ओहो यम्मी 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 यम्मी।
यो
Oh, that's the cheesecake.
डढेको चिज केक
It's baked, okay?
ओहो चिज केक आज अलिकति डढेर रहेछ हो, भन्नुपर्ने नि त्यहाँ।
होइन होइन यस्तै हो के चिज केक त
भाड में जाओ डाइटिङ।
ए आमा कहाँ पिस्ताको होइन त्यो?
होइन गुलाब जामुनको हो।
माथि अलिअलि पिस्ता। अब विन्स खाएपछि त कोकोला खानै पऱ्यो होइन, न त मिठै हुन्न फ्राइड चिजसँग। ल खोइ त चम्चा।
नाना नङको सब बनाउने हो पर्सि। कस्तो मिल्की।
गुलाब जामुन केक।
क्लियर कोट हाल्ने उसमा। Do the gel.
अलिकति हल्का कलर हाल्छ नि। Do like pearly. मैले गरेको थिएँ त अस्ति नै। स्वान चाहिँ के you know what you do?
Favourite cheese cake होइन? ल लु भन्नु झन् यो अहिले यो पो है गुलाब जामुन केक।
अस्ति नै नाना भनेको टोपिङ मात्रै ठ्याक्क एक पार्कको त भित्र नै रहेछ कि गुलाब
त्यो त मैले माथि मात्र लानु त ल।
रातिको 11 बजे बुढोलाई अब सुक्खा रोटी हाल्दैछु के।